कुनै एउटा दल, कुनै एउटा दलका जिम्मेवार व्यक्ति देश जलाउने हुन्, विदेशीलाई चाहिँ देश सुम्पिहाल्ने हुन्, यो कति सजिलो कुरा भनिरहनु भएको छ। आरोप तपाईँको यो आरोप भोलि पुष्टि भएन भने त धेरै गाह्रो हुँदैन?
यो प्रमाणित भइसकेको छ। मैले भने घटनाक्रमले प्रमाणित भएको छ। योजनाबद्ध ढङ्गले जेनजीको नाममा त्यो आन्दोलनलाई हाइजेक गरेर जुन तरिकाले युवाहरूलाई, बालबालिकाहरूलाई ढाल बनाएर प्रयोग गरेर हत्या पनि गरिएको छ, उकासेको छ होइन। त्यहाँपछि पनि त त्यत्रा घाइतेहरू भए, अहिले पनि निकै घाइतेहरू छन्। बालेनले के गर्यो? त्यत्रो सिंहदरबार जल्दा, संसद जल्दा, सर्वोच्च अदालत जल्दा, पालिकाहरू जल्दा, काठमाडौँका घरहरू जल्दा नेताको एउटा दमकल नपठाउने बालेनले सिंहदरबार जलाउँछु आफै भनेको छ। मैले प्रमाणित गर्नुपर्छ, प्रमाणित उसैले गरेछ। म सिंहदरबार जलाउँछु भनेको हो कि बालेनले? त्यस कारणले उनले भने अनुसार सिंहदरबार जलाएको अवस्था छ। बालेन मेयर भएपछि काठमाडौँलाई विध्वंस गरिएको अवस्था छ, जलाइएको अवस्था छ, सुकुम्बासीहरूलाई खेदाइएको अवस्था छ, मजदुरहरू मकै पोल्नेहरूलाई लखेटेको अवस्था छ। त्यस कारणले यो प्रमाणित भइसकेको छ। जनताको जनमतले पनि बालेन लगायतको टिमले यो सिंहदरबार जलाएको हो, यो मुलुक विरुद्ध आक्रमण गरेको हो र यिनीहरू विदेशीका एजेन्ट हुन्। 100% यो कुरो प्रमाणित भइसकेको छ र फेरि प्रमाणित हुन्छ र यो मुलुकको रक्षा नेकपा एमाले पार्टी बाहेक अरूले गर्न सक्दैन भन्ने कुरो जुन किसिमको घटनाक्रम छ नि, केपी शर्मा ओलीले चाइनामा गएर के भन्नुभयो यहाँको राष्ट्रपतिलाई?
अब सुन्नु न, म आउँछु त्यो बारेमा, चाइना भ्रमणको कुरा पनि गरौँला। अब जेनजी आन्दोलनबाट भएका विभिन्न घटना र परिघटना होइन, भदौ 23 र तपाईँहरू अहिलेसम्म भदौ 24मा देश खरानी भयो, संसद जल्यो, सिंहदरबार जल्यो, देशका विभिन्न सार्वजनिक कार्यालयहरू जले, त्यसको जिम्मेवारी कसले लिनुपर्छ भनेर प्रश्न गर्नुहुन्छ होइन सबैलाई। भदौ 23 गते दिउँसो तपाईँको पार्टीको श्रद्धेय अध्यक्ष प्रधानमन्त्री भइरहेकै बेलामा 19 जना विद्यार्थीको हत्या भएको, मृत्यु भएको चाहिँ जिम्मेवारी चाहिँ कसले लिने? त्यति बेलाको तत्कालीन सरकारको नेतृत्वले अहिलेसम्म यो घटनाको हामी जिम्मेवारी लिन्छौँ भनेर तत्कालीन समयमा हामी थियौँ, हामी जिम्मा लिन्छौँ, यसबारेमा हामी थप छानबिन र सत्य तथ्य निकाल्छौँ भन्ने त्यो आँट चाहिँ नगर्ने अनि देश जलाएको, संसद जलाएको मात्रै भनेर एक कोरो त्यसरी एक पक्ष त हुनु भएन नि।
होइन, 19 जना बालबालिकाको हत्या गरेको, जसले बालबालिकालाई उचालेर प्रयोग गरेर ल्याए, बालबालिकालाई प्रयोग गरेर सिंहदरबार जलाए, त्यतिखेर पनि संसदमा आक्रमण गरे, उनीहरूले लिनुपर्छ। र अर्को कुरो मैले भन्न खोजेको कुरो के हो भने यो जेनजीको माग के सिंहदरबार जलाउनु थियो, जेनजीहरूको संसद जलाउनु थियो, प्रधानमन्त्रीलाई बर्खास्त गर्नु थियो, जननिर्वाचित सरकारलाई बर्खास्त गर्नु थियो, संविधानको हत्या गर्नु थियो, मुलुकलाई खरानी बनाउनु थियो। त्यसकारण जसले मुलुकलाई खरानी बनाएको छ, जसले सिंहदरबार जलाएको छ, जसले संसद जलाएको छ, जसले बालबालिकालाई उचालेर ल्याएर रमिता हेरेको छ, यिनीहरूले नै लिनुपर्छ यो बालबालिकाहरूको हत्या गरेको। र अर्को कुरो, हामी त सडकमा छौँ, नेकपा एमाले त त्यो 23 गतेपछि त सडकमा छ, सरकार त्यही सिंहदरबार जलाउनेहरूकै छन् भन्ने कुरो प्रमाणित भयो। जो जो मन्त्रीहरू भएका थिए, 4-5 जना मन्त्रीले त अहिले राजसभाबाट उम्मेदवार भइसके। भनेपछि यो योजनाबद्ध सङ्गठित तरिकाले यो मुलुक विरुद्धको आक्रमण हो। यो मुलुक विरुद्धको आक्रमण भएको कारणले मुलुकको रक्षा गर्न नेकपा एमाले बाहेक अरू पार्टीले गर्दैनन् भन्ने कुरो प्रमाणित भइसकेको छ। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने जसले सिंहदरबार जलायो, संसद जलायो, जसले बालबालिकालाई प्रयोग गर्यो, यिनीहरूले हत्याको जिम्मा लिनुपर्छ। र अर्को मुख्य कुरो के हो भने हामी सडकमा छौँ। 23 गतेपछि यो सरकारले छानबिन गर्दा भयो नि त, कानुनको कटघरामा उभ्याउँदा भयो नि त, प्रमाणित त हुनु पर्यो होला नि त। केपी शर्मा ओलीले निर्देशन दिएको कहीँ छ गोली हान्न?